कि त मलाई चान्स, गाउने मलाई दिनुहुन्छ कि त मलाई चान्स, गाउन पाएँ भने मात्रै गर्छु मैले डान्स।
आहा।
माझी दाइ
हे माझी साझी चाहिँदैन है, तालै छैन यता, ठुलो बुढी हुने मान्छे लुरी ज्यानको के थाहा। उता जानुहोस् न। होइन, आऊ आऊ नानी आऊ आऊ। ए तिम्रो हात के भएको, थर्र भएको नि त, कसैले केही गरिदियो छैन? ए मेरो यहाँ ऊ थियो कि कहाँ गयो होला? त्यही हो। हे अझैसम्म देशभर गाडी गुड्न पाएन बिचमा, संजोगले आज परे दुई टिकाको बिचमा।
हेलो,
हो कि होइन? ल ल गाउन, तिमीले गाऊ, तिम्रो स्केलमा म रन गाउँछु। मलाई जति भन्छौ भन ल, तिमीलाई 5000 पुरस्कार हुनसक्छ, तिमीले बेलुका खाना खाएर जानु भनेर यहाँ कुरै छैन यहाँ।
अझै पनि गुडिरहेछ बजाज मोटरसाइकल बिचमा, अझै पनि गुडिरहेछ बजाज मोटरसाइकल बिचमा, उहाँ चाहिँ पर्नुभयो दुई टिकाको बिचमा।
हे थाहा छ मलाई कुदी कुदी मै अगाडि आउँछु, एउटा टिका साथमा लान्छु अर्को पाखा लाउँछु।
मैले भन्दाखेरि पनि तिमी रमाउली पो, एउटा टिका साथमा लान्छौ अर्को दमौलीको।
ए दमौलीको टिकाले हेरिरहन्छ जहिले, यो टिकालाई लगेर उहाँ रमाइरहन्छु मैले। ल हेर्नु, यस्तो हुन्छ कुरा।
आज पो त पानी पर्यो भोलि चाहिँ घाम हो, तिनीसँग रमाइरहने तिम्रो चाहिँ काम हो।
ए कहिले खानु आलु ल र कहिले खानु सिमी, हामी दुईटा रमाइरहन्छौँ हेरिरहनु तिमी।
खोइ ताली बजाएको?
सधैँ खाछु आलु बुन्टा, सधैँ खाछु सिमी, तिमी दुइटा रमाइरहेको छु हेरिरहेको छु टिभी।
हेलो। ए कि त यिनलाई रुन देऊ भो कि यिनलाई हाँस्न देऊ, भाले भाले किन बाँच्छौ पोथीलाई बाँच्न देऊ माझी दाइ।
हे दुईटा भाले यहाँ भेट भएको छ कडा, कसो गरी मन बुझाउने एउटै पोथी खडा भएको छैन। हो कि नै? यो दोहोरी के अरूको भन्दा चाहन्छु नि बाजा बजायो भन्दा। हो ल ल हानिदेऊ न हानिदेऊ।
मलाई चाहिँ अलिक गाह्रो भएको छ, अलि लो स्केलबाट गाउँछु, सबैले ताली बजाउनु होला।
लोबाट गाए।
हे आज पनि रातिको 8 बजाउन लायौ, आज पनि रात परिगो 8 बजाउन लायौ, अघि 2-3 घन्टा हरायौ कहाँ गएर आयौ, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, ओइ लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको।
हे 2-3 घन्टा आएर त तिमीलाई झड्कन दिएँ, 2-3 घन्टा आएर त 2-4 ढुक्का दिएँ, आज राति बास बस्नलाई कोठा खोज्दै थिएँ।
हे कहिले बुढेसकालमा लाग्दा पनि चमचम गर्ने रस, ए बुढेसकालमा कति आएको यो बैसालु रस, हामी आजै फर्किने हो तिमी एक्लै बस, माझी दाई पोखरा फेवा तालको, खैताली लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको।
हे सबैजना सँगै बस भन्छन् दर्शकहरू, सबैजना सँगै बस भन्छन् दर्शकहरू, आफै सिकाउ चमचम गर्न मैले कसो गरौँ।
हे तपाईहरूलाई थाहा छ यता हेर्नुस् के कम छ त, तपाईहरूलाई थाहा छ हेर्नुस् यता के कम छ त, ए कति नक्कल कारेको हो छक्कै पर्छु म त, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको।
हे सँगै हिँड्दा दाइ दाइ भन्दै कति लागि पर्छिन्, सँगै हिँड्दा दाइ दाइ भन्दै कति लागि पर्छिन्, बुढी साथमा नल्याए त डिस्टर्ब मात्रै गर्छिन्। माझी दाई पोखरा थियो।
हे तिमी आफै बेसारे छौ नजिक नजिक बन्छौ, तिमी आफै बेसारे छौ नजिक नजिक बन्छौ, ए तिम्रा मुखमा किरा पर्ने किन यस्तो भन्छौ, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको।
तिम्रो गीत भो सबैको ताली भो, अर्कै बोली अर्कैलाई गाली भो, माझी दाई पोखरा।
ए टिका सानो जो भेटे नि गीतका टुक्का हान्ने, टिका सानो जो भेटे नि गीतका टुक्का हान्ने, मुखा किरा परोस भन्छौ तिमीलाई ठाडा बान्ने। जय होस्, यो गीत कहिल्यै सकिन्न नानी, अब त प्रशासन आउला।
धेरै धेरै धन्यवाद छ। दमौलीमा आएर यति धेरै माया गर्नुहुन्छ, यति धेरै साथ दिनुहुन्छ भन्ने सोचे पनि थिएनौँ। बिहान ड्रेस लाएर यता आउँदा पनि अँध्यारो अनुहार लाउँदै आएको थियौँ, कस्तो दिन परेछ, पानी पर्यो। आज दमौलीका दर्शकहरूलाई जसले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरू थोरै आउनुहुन्छ होला, भेटघाट हुँदैन जस्तो लाग्थ्यो। तर यहाँ आउँदाखेरि धेरैजना छाता ओरेर पानीलाई पानी नभनेर यतिखेरसम्म हामीलाई सुनेर हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अझै पनि इन्द्रेणीलाई धेरै माया गरिदिनु होला। यहाँहरूको मायाले नै आज इन्द्रेणी विश्वका कुना कुनामा छाइरहेको छ भन्दै हामी सम्पूर्ण इन्द्रेणी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।
टिका तिमीलाई देख्दाखेरि मनै बाथ्यो जङ्ग, टिका तिमीलाई देख्दाखेरि मनै बाथ्यो जङ्ग, धेरै धोको थियो मनमा तिमीसँग, गीत गाउने तिमीसँग। माझी दाई
हे हेर हेर टिकाजीको चाहना छ कस्तो, जिउडाल पनि ठ्याक्कै हेर जङ्गे पिलर जस्तो, हो कि नै? जोरदार ताली होइन। धेरै धेरै धन्यवाद छ टिका दाई।
यस्ता गीत त तिमीले पनि धेरै धेरै साध्छौ, भूकम्प पनि आए पनि जङ्गेसँग बाँच्छौ, माझी दाई पोखरा।
हे थाहा छ मलाई कसले खुवायो कसले क्वाडा पाल्यो, जति फुर्ती लाए पनि इन्डियाले ढाल्यो, जङ्गे फुर्तलै छैनन्। ल धन्यवाद छ है दर्शकवृन्द, एकदम धन्यवाद छ। आयोजकलाई जोरदार ताली। यदि यहाँ महोत्सव 2 दिन थपियो भने फेरि इन्द्रेणी टिम एक दिन आउने बाचा गर्दै, यहाँका दुखी बिरामीलाई हेर्ने गर्दै, आज दिनभरि जसले साथ दिनुभयो, सुरक्षाकर्मी, सञ्चारकर्मी, यहाँ पर पुरै स्टलका सबै टिकट काट्ने तिरका, यहाँ जताततै यहाँ आबद्ध हुनुभएका, आउनुभएका, जानुभएका अग्रजदेखि सबैलाई, कलाकारदेखि यहाँ दोहोरी गीत प्रतिष्ठान तनहुँदेखि सबै उद्योग वाणिज्य सङ्घ र सबै आयोजक अनि यो प्रायोजन गर्ने सबै प्रायोजकलाई इन्द्रेणीका तर्फबाट धेरै धेरै धन्यवाद। आज सम्पूर्ण इन्द्रेणी टिम यही कार्यक्रमबाट डोल्पामा फोक्सुन्डो ताल, कास्की फेवा ताल छुट्याउला सोचेको होइन, छुट्टी माया जालाई यो साला बाइजाने भयौँ, अर्को साला आउला, अर्को साला आएपछि त्यसरी रमाउला। हस्त आयोजक अध्यक्षज्यू लगायत सम्पूर्ण कमिटीलाई मेरो तर्फबाट सलाम। यसै गरेर 6 गतेसम्म भव्यताका साथ चलाम।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यहाँहरूको आशीर्वाद हामीलाई लागोस्, शिरोधार्य गर्दै हामी आगामी दिनलाई अगाडि बढाउनेछौँ। इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद छ। हामी जति छौँ स्टेजमा या तल, जोरदार तालीले आजको इन्द्रेणी समूहलाई हार्दिक हार्दिक स्वागत र धन्यवाद गर्न म विनम्र अनुरोध गर्दछु। र हामी मायाको चिनो तर्फ लाग्दैछौँ। अबको क्रममा इन्द्रेणी कार्यक्रमका प्रमुख व्यक्तित्व आदरणीय श्री कृष्ण कणेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य आदरणीय श्री देवकुमार श्रेष्ठ सरलाई म विनम्र अनुरोध गर्दछु। आदरणीय कृष्ण कणेल सर सबैको मनमुटुमा बस्न सफल व्यक्तित्वलाई यो मायाको चिनो प्रदान गरिदिनु हुन आदरणीय देवकुमार सरलाई म हार्दिक अनुरोध गर्दछु र ताली बजाएर सम्मान गरिदिनु हुन जो जति छौँ यहाँहरू सबैलाई म अनुरोध गर्दछु। हामीहरूको माया यहाँहरूको माया सदैव अजम्बरी रहोस्। यहाँहरूसँग रमाउँदा रमाउँदै समय बितेको पत्तै भएन। हामीलाई प्रशासनबाट कार्यक्रम छिटो सक्नु पर्यो भनेर अनुरोध आइसकेको छ। धेरै धेरै धन्यवाद छ इन्द्रेणीका प्रमुख व्यक्तित्व आदरणीय कृष्ण कणेलज्यूलाई। र त्यसै गरी अबको क्रममा अत्यन्तै मिठो स्वरकी धनी सहिष्णु बहिनी टिका सानुलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन तनहुँ उद्योग वाणिज्य सङ्घका महासचिव आदरणीय श्री हेमकुमार मल्लज्यूलाई म विनम्र अनुरोध गर्दछु। बहिनी टिका सानुलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु र प्रदान गरिदिनु हुन महासचिव हेमकुमार मल्ल सरलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
त्यसैगरी स्वरका धनी पूर्ण कणेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन तनहुँ उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष आदरणीय श्री महेन्द्र श्रेष्ठ सरलाई म विनम्र अनुरोध गर्दछु। पूर्ण कणेलज्यूलाई जोरदार तालीले सम्मान गरिदिनुहोला। धन्यवाद। त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुन स्वर्गी धनी सहिष्णु बहिनी अमृता लामिछानेलाई म विनम्र अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन हामी जुन स्टेजमा छौँ सोही स्टेजका व्यवस्थापक समितिका संयोजक आदरणीय श्री दिनेश श्रेष्ठ सरलाई म हार्दिक अनुरोध गर्दछु। अमृता लामिछाने बहिनीलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म दिनेश श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुमधुर स्वरका धनी कृष्ण बजगाईलाई मायाको चिनो प्रदान गरिदिनु हुन कलाकार संयोजन समितिका संयोजक आदरणीय श्री प्रकाश चन्द्र अड्खले सरलाई म हार्दिक अनुरोध गर्दछु। कृष्ण बजगाई सरलाई मायाको चिनो प्रदान गरिदिनु हुन प्रकाश चन्द्र अड्खले सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पावल राईलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म आदरणीय श्री तारालाल मल्ल सरलाई म विनम्र अनुरोध गर्दछु। पावल राईज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म आदरणीय श्री तारालाल मल्ल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मान्छे हेर्दा सानो भए पनि अत्यन्तै माया र आवाजले उच्च मेरो सहिष्णु भाइ छत्र बहादुर शाहीलाई मायाको चिनो प्रदान गरिदिनु हुन उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य आदरणीय मेरा शरीदे देवकुमार श्रेष्ठ सरलाई म विनम्र अनुरोध गर्दछु। छत्रबहादुर शाहीलाई मायाको चिनो प्रदान गरिदिनु हुन आदरणीय देव सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लक्ष्मी घिमिरेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन महिला उद्यमी दिदी आदरणीय सरस्वती न्यौपाने।